हामी आइपुगेका छौँ सत्यवती बजैको मन्दिरमा। सत्यवती बजैको मन्दिरमा राति आउनुको फेरि आफ्नै विशेषता पनि छ। यहाँ चाहिँ फेरि वर माग्ने चिच्याएर हो रातकै समयमा। हुन त यहाँ पूर्णिमाको समयमा र कार्तिकै पूर्णिमामा वर माग्ने चलन चाहिँ हो, तर पनि अब हामी आएको बखत चाहिँ पनि यही पूर्णिमा नै परेको छ, तर हामी चाहिँ राति आइपुगेका छौँ र अब हामी वर त माग्छौँ यहाँनिर, चिच्याएरै माग्छौँ। यो ठाउँ नै चिच्याएर वर माग्ने स्थलको रूपमा पनि परिचित छ। किन चिच्याएर वर मागिन्छ, यसको गुह्य के छ त, यसको भित्री कुराहरू के छन्? यहाँ त सत्यवती बजैको र सत्यवती बाजेको पनि मन्दिर छेउमा देख्न सकिन्छ। छेउमा पोखरी छ जसलाई सत्यवती पोखरी नै भनिन्छ। जङ्गलको मध्यमा परेको यो स्थान राति त हनकन्टार जस्तो पनि लाग्छ। यहाँ अहिले हामी आइराख्दाखेरि बत्तीहरू बलिरहेको झिलिमिली नै छ वरिपरि, तर पनि यहाँ बजैको मूर्तिको फेरि आफ्नै विशेषता छ। ठिङ्ग उभिएको आकारमा रहेको मूर्ति यहाँ त साथीहरूले त हेर्दाखेरि कता कता डर लाग्यो पनि भन्नुहुन्छ, त्यस्तो जीवन्त छ त्यो मूर्ति। अब हामी यो ठाउँ हेर्नेछौँ र यहाँनिर चिच्याएर वर माग्नेका कारणहरू, कथनहरू र यो मन्दिरको धार्मिक महत्त्वको विषयमा पनि बुझ्नेछौँ। राति हामीले यसरी सत्यवती देवीको मूर्तिलाई आस्थासहित हेरिरहेको छौँ। ठिङ्ग उभिएको आकृतिमा उहाँको मूर्ति देख्न सकिन्छ। कति जीवन्त छ यो वेशभूषा, उहाँको जुन अनुहार भनौँ, तल खुट्टाहरू, यो साँच्चै भन्दा त एक्लै तपाईँलाई आँट आइरहेको छैन सर होइन?
मलाई त थाहा छैन, मलाई त फोटोमै देख्दा अलिकति रियलमा अवसर प्राप्त भयो।
तर रातिको समयमा कस्तो जीवन्त छ हेर्नु न,
साह्रै जीवन त आँखा पनि ठ्याक्क हामीलाई नै हेरे जस्तो, नाकमा फुली।
नाकमा फुली।
यो मन्दिर शुक्ल पूर्णिमाको दिन राति 12 बजे चिच्चाएर वर माग्यो भने पूर्ण रूपले वर पाइन्छ भन्ने हिसाबले पूर्ण चाहिँ यो चाहिँ शुक्ल पूर्णिमाको दिन ठुलो मेला लाग्ने हुन्छन्। लाखौँ भक्तजनहरू आएर दर्शन गर्ने हुन्छ। र अहिले यो सत्यवती बजैको मूर्ति एउटा आफ्नै महिमामा छ। रातिको 12 बजेको समयमा यो पोखरीलाई 3 फन्का घुमेर विशेष गरी अझै यसको महत्त्व कुरा त एउटा लिङ्गो गाड्ने पोखरीको छेउमा र त्यो लिङ्गो गाडिसकेपछि त्यो लिङ्गोलाई चाहिँ छोडेर 3 चोटि घुमेर आएर त्यो लिङ्गो चिनेर पूजा गरेमा पूर्ण रूपले वर पाइन्छ भन्ने कुरो चाहिँ आस्था छ। पहिला पहिला हामी सानसानो हुँदाखेरि हाम्रा बजैहरूले बाजेहरूले माग्ने वर चाहिँ मेरो माइलो छोराले बिचको तलामा बसेर धनसारमा आड लाएर मै पारेको देख्न पाम भन्ने खालको वरहरू माग्ने कुरा छ। त्यसको अर्थ के हो भने बिचको तलामा बस्नु भन्नको अर्थ 3 तले घर, धनसार भनेको अन्नबालीहरू टन्न भएर धनसारमा स्याहारेको, अनि माइलो छोरो भनेको 3टा छोरो हुन पर्यो र मै पारेको देख्न पाम भनेको गाई बस्तु गोठाभरि टनक्कै हुन पर्यो भन्ने खालको वरलाई चाहिँ माग्ने चाहिँ परिपाटी थियो पहिला पहिला। म पनि अचम्म परिराखेको छु। धेरै युवा साथीहरू कोही अस्ट्रेलिया कोही अमेरिका जाम भनेर वर माग्नुभयो र उहाँले धेरै धेरै रकमहरू पनि चढाउनु भयो। मलाई कता कता लाग्दाखेरि म आफै जनप्रतिनिधि भएका हिसाबले पनि, म पनि अलि युवा भएका हिसाबले पनि यहाँका युवा साथीहरूले यसरी वर माग्दा पनि मलाई अलिकति पीडा पनि भयो। किन भन्दा हामीले देशमा के अरे विकास साथै रोजगारको सिर्जना गर्छौँ भनेर हामी लाग्यौँ, तर पनि हाम्रा साथीहरूलाई हामीले विश्वास दिलाउन सकेनौँ र उहाँहरूले चाहिँ खालि अस्ट्रेलिया अमेरिकाको भिसा लाओस् भनेर सत्यवती बजैसँग चिच्चाएर घुमेर वर माग्ने र धेरै धेरै भेटीहरू पनि चढाउने परिपाटी पनि देखेँ। यसले गर्दाखेरि पनि अब हुन त एक हिसाबले खुसी हो उहाँहरूको प्रगतिप्रति, तर यो देशले चाहिँ जुन हिसाबले हामीले युवाहरूलाई राख्न नसक्दाको कुरा र उहाँहरूको युवाहरूलाई विश्वास दिलाउन नसक्दाको पीडा पनि ठुलै लागेको थियो।
यो सत्यवती बजै परापूर्वकालमा चाहिँ घुम्दै आउने क्रममा चाहिँ यहाँ आएर तपस्या गर्नुभयो र यहाँले सुन्दर वातावरण ठाउँ, यहाँ पवित्र ठाउँ खोज्ने क्रममा यहाँ आएर चाहिँ जुन चाहिँ बस्नुभयो र उहाँले तपस्या प्राप्त गरिसकेपछि त्यहाँबाट नै सुरु पूजापाठको सुरुवात भएको रहेछ। र यो विशेष गरी पहिला माथि यो सत्यवती यो छाप भन्ने ठाउँमा पनि एक रात बास बसेको र वरिपरि चाहिँ भाले बासेको सुनेपछि अब यहाँ चाहिँ गाउँ रहेछ, अब हामी एकान्त ठाउँ कहाँ जानुपर्छ भन्ने हिसाबले यहाँ आएर चाहिँ उहाँहरू चाहिँ बस्नुभएको रहेछ। र यो राति 12 बजे पछाडि किन भिडभाड हुन्छ भन्ने रहेछ, के रहेछ भने एकादशीबाट चाहिँ अब जुन व्रत बस्ने क्रममा चाहिँ यो बाला चतुर्दशी पूर्णिमा चतुर्दशीको चतुर्दशी र पूर्णिमाको बिहान पख उहाँ चाहिँ एउटा चाहिँ उत्रेको भएको कारणले पूजापाठ सुरु भएको रहेछ।
यहाँ धेरै प्रकारका वर मागिन्छन्, कुनै कुनै त रमाइला पनि सुनिन्छन्। यो किस्सा पनि सुनौ।
वर माग्ने क्रममा अब कोहीले मेरो बुढाले सौता ल्यायो बुढा मरोस् भन्ने, कोहीले अब मेरो लौ सौता मरोस् भन्ने, कोहीले बुढा मरोस् भन्ने, अब यस्तै यस्तै गरी यहाँ चिच्याएर वर माग्छन्। अरू त अब कसैले अब ए सत्यवती बजै नक्कले छोरा पाम झक्कले बोका लिएर आउँछु भन्छन्, कसैले अब देश विदेश जान पाम भन्छन्, कसैले अब मेरो व्यवसायहरूमा राम्रो होस् भन्छन्। अब यस्तै यस्तै छ।
सत्यवती बजै मेरो 2027 सालसम्म शाखा अधिकृतमा नाम निकालेको हेर्न मन छ।
ए सत्यवती बजै मेरो स्वर प्रश्न होस्।
वर यसरी पनि मागिन्छ यो स्थलमा। चिच्याएर वर माग्नाले पारदर्शी हुन्छ सबै कुराहरू। सत्यवती बजैले कान कम सुन्ने भएकोले वर माग्दा चिच्याउनु पर्ने र एकपटकमा एउटा मात्र वर माग्नुपर्ने जनविश्वास रहेको छ। आजसम्म पनि यो क्रम चलेकै छ यहाँ। यो सबै कुरा आस्था हुन्। धेरै पहिलेबाट चलिआएको यो प्रथाप्रति सम्मान छ मेरो। आशा छ सत्यवती बजैले यहाँहरूको मनोकांक्षा पनि पुरा गरिदिउन्, मेरो प्रार्थना छ। आज हामी यहाँ रात पारेरै आयौँ। वर माग्ने कुरालाई छायाङ्कन गर्ने हेतुले यहाँ राति नै आएका हौँ। यहाँ वर माग्ने विशेष अवसरमा मात्र हो। त्यो बखत यहाँ मेला र ठुलो भिड लाग्ने गर्छ। आशा छ पाल्पाको तिनाउ गाउँपालिका क्षेत्रका यी स्थानहरू यहाँले रुचि मानेर हेरि नै दिनुभयो होला। आउने बिहिबार अर्को विशेष ठाउँको भिडियो लिएर हामी आउने नै छौँ। तबसम्मका निम्ति क्यामेरामा कुन्दन रिजाल र म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।